आज अत्यन्तै खुसीको खबर तपाईँमा सम्प्रेषण गरिरहेका छौँ। यति बेला हामीले तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ जहाँ नेपालको एकमात्र पेट्रोलियम पदार्थ उत्खनन सुरुवात भएको ठाउँ, जहाँनिरबाट ग्यास निक्लिरहेको छ त्यहाँनिर हामीले सानो पाइप।
त अनुसन्धान गर्ने क्रममा अब भेटिने कुराहरू त हाम्रो पादुका, श्रीस्थान, नाभिस्थान, धुलेश्वरमा हाम्रो अब यो ज्वाला बलिरहेको छ।
हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ निरन्तर ज्वाला बलिरहेको छ। यहाँनिर केही छैन, तलबाट थोरै प्वाल पारेको छ र यतातिर यो साइडमा पनि आफै प्वाल परेको छ, जहाँबाट ग्यास निक्लिरहन्छ, निरन्तर ग्यास आइरहन्छ। दर्शकवृन्द सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी दैलेख जिल्लामा छौँ। यो दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेबाट आज अत्यन्तै खुसीको खबर तपाईँमा सम्प्रेषण गरिरहेका छौँ। यति बेला हामीले तपाईँलाई ब्याकग्राउन्डमा देखाइरहेका छौँ जहाँ नेपालको एकमात्र पेट्रोलियम पदार्थ उत्खनन सुरुवात भएको ठाउँ। आज हामी यही ठाउँको केही विस्तृत जानकारी दिनको लागि यति बेला हामी यहाँका स्थानीयसँग, यहाँका जनप्रतिनिधिसँग, यहाँका केही कर्मचारीसँग छोटो मिठो कुराकानी तपाईँमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यति बेला हामीले यो भिडियो सामग्री तयार पार्दासम्म यो ठाउँमा के के काम भए, के के गर्न बाँकी छ, कति काम पुरा भएपछि यहाँको अन्वेषण काम सकिन्छ भन्ने कुरा तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी गत वैशाखको 23 गतेबाट यो काम थालनी भयो र अहिले हामीले यो रिपोर्टिङ तयार पार्दासम्म 1770 मिटर गहिराइसम्म खनिसकेको मिसिनले भनेर यहाँको केही कर्मचारीले औपचारिक रूपमा जानकारी गराउनु भएको छ। विशेष गरी 4500 मिटर गहिरो खनिसके पश्चात पेट्रोलियम पदार्थको लागि आवश्यक कच्चा पदार्थ भेटिने सम्भावना बढिरहेको र अहिलेसम्म 1770 मिटर खनिसकेको, दिनमा करिब करिब एभरेजमा भन्दा 20-25 मिटर गहिराइ खन्न सक्छ मेसिनले। आज हामी यही ठाउँ तपाईँलाई देखाइरहेका छौँ, जहाँनिर तपाईँ देख्न सक्नुहुन्छ रातो एउटा सिलिन्डर टाइपको एउटा मेसिन राखिएको छ। त्यो मेसिन विशेष गरी अबको 2700 मिटरदेखि 3500 मिटरको बिचमा खनिरहँदा यहाँबाट ग्यास निस्किने सम्भावना देखिएको छ। किनकि ग्यासको लागि पाइपलाइन पनि लगभग लगभग फिटिङ गरिरहेको हामीले देखिरहेका छौँ। माथितिर हेऱ्यौँ भने एउटा पाइपलाइन जोडेको छ, त्यो पाइपलाइनबाट अनावश्यक ग्यासहरू निक्ल्यो भने त्योबाट डिस्पोज गर्ने मेसिन पनि राखिएको छ। दिन प्रतिदिन 24 घन्टा काम धमाधम चलिरहेको छ। नेपाली र चाइनिज कर्मचारीहरू यहाँ काम गरिरहेका छन्। आउनुहोस् थोरै अब के के गर्न बाँकी छ, कसरी यहाँको काम सुरुवात भयो, विशेष गरी अझ हामीले तपाईँहरूमा देखाउन खोजिरहेका दृश्य यो ठाउँमा वरिपरि ठाउँमा ज्वालाहरू बलिरहेका छन्। कहाँ कहाँ ज्वाला बलिरहेका छन्, पेट्रोलियम पदार्थ छ भन्ने प्रमाण कसरी पुष्टि हुन सक्छ त, केही प्रमाणित कुराहरू तपाईँमा प्रस्तुत गर्नका लागि यति बेला हामी लागिरहेका छौँ। आउनुहोस् थोरै यहाँका जनप्रतिनिधि, यहाँका स्थानीयसँग गरिएको यो छोटो कुराकानी तपाईँमा प्रस्तुत गर्नतिर लागौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते सर, सहदेव जैसी, म भैरवी गाउँपालिका वडा नम्बर 1 को कार्यवाहक वडा अध्यक्ष।
सहदेव, कार्यवाहक वडा अध्यक्ष।
हजुर,
अब हामी यति बेला यो जलजलेमा छौँ। थोरै यो जलजलेको बारेमा तपाईँलाई केही प्रश्न गर्न गइरहेको छु। यो काम सुरुवात भएको कति भयो सर अहिले?
यो काम सुरुवात भएको त करिब अब एक डेढ वर्ष जति भयो सर। यो किनभने यो दोस्रो चरणको काम हो, पहिलो चरणको काम त हाम्रो अब 2 वर्ष पहिलादेखि सुरु भएको,
यो दोस्रो चरण काम हो।
दोस्रो चरणको काम हो।
पहिलो चरणमा काम के के भयो, दोस्रोमा के के भयो सर?
पहिलो चरणमा अनुसन्धान गरेर यहाँ तेल छ छैन भन्ने कुराको लागि अनुसन्धान गरेर त्यो कार्य पहिलो चरणको काम सम्पन्न भइसकेपछि कति र कहाँ छ अनि कस्तो प्रकारको छ भन्नुको लागि अन्वेषण भइराखेको हो भन्ने कुरा अहिले हामीले सुनेका छौँ।
अहिले दोस्रो चरणमा चाहिँ के के भइरहेको छ सर अहिले दोस्रो चरण?
दोस्रो चरणमा अब यो जग्गा मौजा दिएर जग्गा नेपाल सरकारले आफ्नो मातहतमा लगे, त्यसपछि गएर यो उपकरणहरू ल्याएर जडान गरेर अहिले अन्वेषण गर्ने र यो रडहरूलाई तल पुगाउने हो भन्ने कुरा सुन्नुमा पाइएको छ सर। त्यही अनुसार अहिले कार्य सञ्चालन भइराखेको छ।
भनेपछि त्यो खनेपछि त्यो कच्चा पदार्थ भेटिन्छ भन्ने हो,
त्यही हो के अरे अनुसन्धानले जनाएको कुरा त्यही होला।
अनुसन्धानले त्यही भनेको छ। अहिलेसम्म कति खन्यो सर यो हामीले अहिले यो
अहिलेसम्म लगभग 1300देखि 1500 मिटरसम्म खनेको हुनुपर्छ। यसमा त 2-4 दिन पहिला 1300 मिटर भन्ने थियो सर। अब यो काम गर्दै गर्दा 2-4 मिटर कहिले अब थोरै धेरै हुनसक्छ, त्यो 1500-1600 मिटर जति खनेको जति अब हामीलाई लाग्छ।
दिनको एभरेजमा कति मिटर खन्छ सर यो मेसिन?
यो कुनै दिनमा त अब 3-4 मिटरमा पनि अब पुरै 24 घन्टा व्यतीत हुन्छ भन्ने कुरा सुन्नुमा पाइएको छ सर। तल हाट चट्टान लागेको बेलामा थोरै जान्छ अरे, अनि चट्टान नलागेको र माटो भएको बेलामा अनि धेरै जान्छ, अनि 200-300 मिटर पनि एकै दिनमा कहिले 100-150 मिटर पनि जान्छ भन्ने कुरा सुन्नुमा पाइएको छ। तर भित्र आन्तरिक तरिकाबाट यो अनि गएर अन्वेषण कार्यक्रम सञ्चालक र हाम्रो बिचमा अहिलेसम्म बसाइ भएर यो कुरा लिने अवसर प्राप्त भएको छैन सर।
भनेपछि तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँको वडामा, तपाईँको क्षेत्रमा यो काम भइरहेको छ र पनि भित्री कुराहरू त्यति धेरै जानकारी ल्याउन नपाउने भन्ने नियम हो सर?
अनि अलि सिस्टम फरक रहेछ सर। यो कम्पनीभित्र एकचोटि जिल्लाबाट अब हाम्रो सिडिओ सर आउँदाखेरि अथवा जिल्लाको अनि उच्च स्तरको अनुगमन आउँदाखेरिमा पनि यहाँभित्र डाइरेक्टै अनि गएर जान नदिने किसिमको नेपाल सरकार र चीन सरकारबिच अलि सम्झौता छ भन्ने अनुसार हेलमेट प्रयोग गरेर जानुपर्ने, जथाभावी हामी जनप्रतिनिधिले पनि जहिले तहिले जान नपाउने, कि पत्रको साथमा अथवा गएर केही कामको सिलसिलामा मात्रै भित्र जाने भन्ने कुरा छ। तर हामीले त्यो कुराको बारेमा पनि धेरै दबाब र दाबी, किनभने यत्रो आयोजना अब अन्तर्राष्ट्रिय स्तरको आयोजना सञ्चालन भएको ठाउँमा हामीले सानोतिनो कुरामा किन डिस्टर्ब गर्ने, काम सञ्चालन भइरहेछ भन्ने क्रममा हामी धेरै अब यहाँ आउने जाने पनि धेरै गरेका छैनौँ सर। आवश्यक परेको खण्डमा आउँछौँ। भरसक कुरा के लाग्थ्यो भने हामीलाई यहाँ भएको कामको विवरण प्रगति हामीलाई हप्ताको एकचोटि अथवा महिनाको एकचोटि उपलब्ध गराइदिएको भए स्थानीय सरकारको कारणले गर्दा हामी यो हाम्रो जिम्मेवारीलाई वहन गर्नलाई जवाबदेही वक्ताको हिसाबले पनि हामीले कतै जवाब दिनुपर्ने हुन्छ। यो अन्वेषण कार्यक्रमका भएका कामका कुराहरू हामीलाई जानकारी गराइदिने सिस्टम भइदिएको भए, नेपाल सरकारले गराइदिएको भए हामी आभारी हुने थियौँ सर।
अहिले यहाँ नेपाली र चिनिया नागरिक गरेर कति जति कर्मचारी छन् सर यहाँ?
यहाँ अब लगभग 50 जना जति कर्मचारीको आवश्यक पर्छ भन्ने कुरा सुन्नुमै पाएको। त्यो भएको हुनाले मेरोभन्दा अलिकति केही जानकारी वडा अध्यक्ष धेरैचोटि बस्नु भएको थियो मिटिङमा, वडा अध्यक्षलाई जानकारी हुन्थ्यो होला।
है?
उहाँ अनि स्वास्थ्य समस्याका कारणले गर्दाखेरि अहिले सुर्खेत हुनुहुन्छ। अनि केही कुरा वडा अध्यक्षलाई जानकारी थियो कि अब म वडा सदस्य भएको हुनाले र अहिले कार्यवाहक वडा अध्यक्ष भएको कारणले गर्दाखेरि केही कुराहरू मैले सोधपुछ पनि गरेको थिएन सर। अब सोधौँला त्यस्तो केही रहेछ भने, नभए खासै वडामा त्यस्तो जानकारी गराए जस्तो मलाई लाग्दैन। वडा अध्यक्षलाई जानकारी भए त मलाई पनि सेयर गरिहाल्नुहुन्थ्यो त्यो।
अब यहाँ पहिला यो उत्खनन हुनुभन्दा अगाडि यहाँ के के चिजहरू भेटेका थिए, त्यो पेट्रोलियम पदार्थ छ भन्ने कुराहरू, स्थानीयले देखेका कुराहरू?
यो त अनुसन्धान गर्ने क्रममा अब भेटिने कुराहरू त हाम्रो पादुका, श्रीस्थान, नाभिस्थान, धुलेश्वरमा हाम्रो अब यो ज्वाला बलिरहेको छ।
हजुर।
अनि त्यो ग्यासद्वारा बलेको हो भन्ने कुरा चर्चा थियो। यसैको अनुसन्धानको क्रममा अब सरकारले सुरुवात गर्यो होला सर। अब त्यही भेटिएको कारणले त्यहीँबाटै सुरुवात भयो होला भन्ने लाग्छ हामीलाई।
अहिले तिनी ठाउँमा पनि ज्वालाहरू अलिक बलिराखेका छन्।
बलिराखेको छ पादुकामा, अनि बाढीको कारणले गर्दाखेरि विस्थापित भएको छ।
हजुर।
धुलेश्वरमा पनि बलिराखेको छ, नाभिस्थानमा पनि बलिराखेको छ, श्रीस्थानमा पनि बलिराखेको छ। त्यो धुलेश्वरको फरक छ, धुनीको रूपमा अनि आगो बलिराखेको हुन्छ भने श्रीस्थान र नाभिस्थानमा ज्वालाको रूपमा बलिराखेको छ। त्यस्तो अवस्था छ।
अहिले यहाँ केही देख्न सक्छु सर, त्यो पेट्रोलियम पदार्थको केही तपाईँको प्रमाणहरू, जस्तै तेल बाहिर निक्लिएको, पानीमा तैरेको केही देख्न सक्छौँ?
त्यस्तो प्रमाणहरूमा जस्तै त्यो ज्वाला बलेको आसपास क्षेत्रमा गएपछि तलदेखि पानीको कणहरू माथि उठिरहेको हुन्छ। त्यो कण भएको ठाउँमा सुक्खा पात अथवा काठले केही बेरेर आगो बालिदिने भने माथि बल्छ। त्यसको आसपासको पानीको माथिपट्टि तपाईँको रातो हरियो प्रकारको आकार भएको एउटा तरल पदार्थ माथि जमिरहेको देखिन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली यति बेला खुसी छाइरहेको अवस्था छ, हाम्रो देश नेपालमा यति पेट्रोलियम पदार्थ उत्पादन हुँदैछ है भन्ने खबरले त धेरैजनाको मनमा खुसी छाइरहेको छ।
यस सन्दर्भमा त म सर्वप्रथम नेपाल सरकारप्रति आभारी छु सर, चीन सरकारप्रति आभारी छु, नेपाली दाजुभाइहरूप्रति पनि।
र सर
अनि गएर हामी खुसीको क्षण हो भन्ने कुरा भन्न चाहन्छु। किनभने हाम्रो नेपालमा यति अन्वेषण कार्यक्रमले मात्रै होइन, धेरै प्रकारका ठुला ठुला उद्योग औद्योगिक क्षेत्र घोषणा गरेर हाम्रो यहाँको खनिजदेखि लिएर विभिन्न प्रकारको वनस्पतिको विकास हुँदै गयो भने भविष्यमा हामी नेपालीहरूको भविष्य राम्रो हुन्छ भन्ने लाग्छ सर। त्यही नै हो मेरो धारणा।
हस्, हुन्छ, समय अनि संवादको लागि धन्यवाद।
हस्, हुन्छ सर, धन्यवाद।